हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। केकी कण्ठाभनीलं सुरवर विलसद् विप्रपादाब्जचिह्नं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं। पाणौ नाराचचापं कपिनिकरयुतं बन्धुना सेव्यमानं नौमीड्यं जानकीशं रघुवरमनिशं पुष्पकारूढरामम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरू समक्ष आज पनि विशेष रामायण कथा, पावन कथा लिएर म टीका पौडेल उपस्थित भएको छु। प्यारे भक्त भागवतहरू, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, दिव्य पावन कथा। र चतुर्मासको यो पावन समयको अब नेर नेर आइरहेको छ, अन्तिम अन्तिम आइरहेको छ। प्यारे भक्त भागवत, भगवान श्री राम कहाँ आइसक्नु भएको छ? अयोध्या आइसक्नु भएको छ, लक्ष्मण सीता श्री सीता सहित। अनि लक्ष्मण र सीताजी सहित भगवान श्री राम प्रभुलाई देखेर कौशल्या हेरेको हेरै गर्न लाग्नुहुन्छ अरे। के गर्नुहुन्छ? हेरिरहनुहुन्छ। उहाँको मन परमानन्दमा मग्न छ, शरीर पटक पटक रोमाञ्चित भइरहेको छ। लङ्कापति कपीस नीलनी नलनीला जामवन्त अङ्गद शुभशीला। लङ्कापति विभीषण, बाँदरराज सुग्रीव, नल नील जामवन्त र अङ्गद, यस्तै प्रकारले हनुमानजी आदि सबै उत्तम स्वभाव भएका वीर बाँदरहरूले मनुष्यको मनोहर शरीर धारण गरेका छन्। भरत स्नेहशील व्रत नेमा सादर सब वर नहीं अति प्रेमा। उनीहरू सबैले भरतजीको प्रेम, सुन्दर स्वभाव, त्यागको व्रत र नियमहरूको अत्यन्त प्रेमले आदरपूर्वक वर्णन गरिरहेका छन्। अन्य नगर निवासीहरूको प्रेमशील र विनम्रतापूर्ण रीति देखेर उनीहरू सबैको प्रभुका चरणका प्रेम देखेर सराहना गरिरहेका छन् अरे। पुनि रघुपति सब सखा बोलाए, मुनि पद लागहु सकल सिखाए। फेरि रघुनाथजीले सबै सखा बाँदरलाई बोलाउनु भयो र सबैलाई सिकाउनु भयो कि मुनिलाई के गर, प्रणाम गर, प्रणाम गर भनेर सिकाउनु भयो। गुरु वशिष्ठजी हाम्रो कुलभरको लागि पूज्य होइबक्सिन्छ। उहाँकै कृपाले रणमा राक्षसहरू मारिएका हुन्। ए सब सखा सुनहु मुनि मेरे, भए समर सागर कह बेरे। फेरि गुरुजीसँग भन्नुभयो, हे मुनि सुनिबक्सियोस्, यिनीहरू सबै मेरा सखा हुन् भन्नुहुन्छ नि। यिनीहरू सङ्ग्राम रूपी समुद्रमा मेरो लागि बेडा जहाजको समान भए। मेरो हितको लागि यिनीहरूले आफ्नो जन्मसम्म हारे, आफ्नो जन्मसम्म पनि हारे, भनेको आफ्नो प्राण पनि होमिदिए। म जन्मिएको छु भन्ने नि उनीहरूले यो भाव नै, उनीहरूले यो भान नै छोडिदिए सबै, वास्तै छैन कसैलाई। यिनीहरू मलाई भरत भन्दा पनि अधिक प्रिय छन् भन्नुहुन्छ नि भगवान। सुनि प्रभु वचन मगन सब भए, निमिष निमिष उपजत सुख नए। प्रभुका वचन सुनेर सबै प्रेम र आनन्दमा मग्न भएका छन्। यस्तो प्रकारले पल पलमा उनीहरूलाई नयाँ नयाँ सुख उत्पन्न भइरहेको छ। फेरि उनीहरूले कौशल्याजीका चरणमा शिर निहुराए। कौशल्याजीले हर्षित भएर आशीर्वाद दिनुभयो र भन्नुभयो, तिमीहरू मलाई रघुनाथ समान प्रिय छौ। आनन्द कन्द श्रीराम आफ्नो निवासमा जानुभयो। आकाश फूलको वृष्टिले भरियो। नगरका स्त्री पुरुषका हुल कौसीमा चढेर उहाँको दर्शन गरिरहेका छन्। यस्तो दृश्य वरिपरि देखिरखिएको छ। सुनका कलशहरूलाई विचित्र रीतिले अलंकृत गरेर सजाएर सबैजनाले आफ्नो ढोकामा राखे। सबैजनाले मंगलको लागि बन्धनवार ध्वजा पताकाहरू बनाए अरे। सबै गल्ली सुगन्धित द्रवले सिंचाई गरियो, छर्कियो। गजमुक्ताबाट रचेर धेरै नै विचित्र मण्डल बनाइयो, अर्थात् रेखी लगाइयो। अनेकौं प्रकारका सुन्दर मंगल सामान त्यो समयमा सुन्दर मंगल सामान सजाइयो। हर्षपूर्वक नगरमा धेरै नै नगराहरू बज्न लागे। जहाँ तहाँ नारी निछावरी करही, देही असीस हरस उर भरही। स्त्रीहरूले जताततै जो जहाँ छ त्यहीँबाटै उपहार र हृदयमा हर्षित भएर आशीर्वाद दिएका छन्। धेरै नै सौभाग्यवती युवतीहरूले सुनको थालमा अनेकौं प्रकारका आरती सजाएर मंगल गीत गाइरहेका छन्। करही आरती आरती हरके, रघुकुल कमल विपिन दिन करके। पुर शोभा सम्पत्ति कल्याण निगम शेष शारदा बखाना। उनीहरूले आरती हर दुःख क्लेशलाई नष्ट गर्ने, सूर्य कुलरूपी कमल वनलाई प्रफुल्लित गर्ने सूर्य श्री रामजीको आरती गाइरहेका छन्, भनेको आरती गरिरहेका छन्। नगरको शोभा सम्पत्ति र कल्याणलाई वेद शेष र सरस्वतीजी वर्णन गर्नुहुन्छ। त्यो यह चरित देखी ठगिरही, उमाता सुगुन नर किमि कही। परन्तु उहाँहरू पनि यस्तो विचित्र देखेर यस्तो योग्य वक्ता स्तम्भित हुन्छन्। शिवजी भन्नुहुन्छ, भगवान शिवजी भन्नुहुन्छ, हे उमा, तब साधारण मनुष्यले उहाँको गुणहरूलाई कसरी भन्न सक्छन् र? सम्भावना छैन। नारीहरू कमलिनी हुन्, अयोध्या ताल पोखरी हो, श्री रघुनाथको विरह सूर्य हो। यस्तो विरह सूर्यको तापले उनीहरू ओइलाएका छन्। अरे प्यारे भक्त भागवत भनेको ओइलाएका थिए। अब यो विरह रूपी सूर्य अस्त भएपछि श्री राम रूपी पूर्ण चन्द्रमालाई देखेर उनीहरू फुले यानि कि फक्रे। अनेक प्रकारका शुभ लक्षण भइरहेका छन्। आकाशमा नगरा निशानहरू बजिरहेका छन्। नगरका पुरुष र स्त्रीहरूलाई सनाथ दर्शनद्वारा कृतार्थ गरेर भगवान श्री रामचन्द्र महलमा जानुभयो। त्यस पछाडि प्रभु जानी कैकेयी लजानी, प्रथमता सुगृह गए भवानी। ताही प्रबोधि बहुत सुख दिन्हा, पुनि निज भवन गवन हरि किन्हा। शिवजी भन्नुहुन्छ, हे भवानी, प्रभुले जान्नुभयो कि आमा कैकेयी लज्जित हुनुभएको छ, यसैले उहाँ पहिला उहाँकै महलमा जानुभयो। उहाँलाई सम्झाइ बुझाइ गरेर धेरै प्रकारले सुख दिनुभयो। त्यसपछि श्रीहरि आफ्नो महलमा जानुभयो। भक्तवत्सल भगवानको जय। कृपा सिन्धु जब मन्दिर गए, पुर नर नारी सुखी सब भए। कृपाका समुद्र श्रीराम जब आफ्नो महलमा जानुभयो अनि नगरका स्त्री पुरुष सबै सुखी भए अरे नि। गुरु वशिष्ठजीले ब्राह्मणहरूलाई बोलाउनु भयो र भन्नुभयो, आज राज्याभिषेकको लागि हुनुपर्ने शुभ घडी, सुन्दर दिन आदि सबै शुभ योग छ। सब द्विज देहो हरसी अनुशासन, रामचन्द्र बैठै सिंहासन। तपाई सबै ब्राह्मणहरूले हर्षित भएर आज्ञा दिनुहोस्, जसले श्री रामचन्द्र सिंहासनमा विराजमान होइबक्सिनेछ। वशिष्ठ मुनिका सुन्दर वचन सुन्दा नै सबै ब्राह्मणहरूलाई धेरै नै राम्रो लाग्यो। त्यो समयमा कहीँ वचन मृदु विप्र अनेका, जग अभिराम राम अभिषेका। सबै अनेकौं ब्राह्मणहरूले कोमल वचन भन्न लागे कि श्री रामको राज्याभिषेक सम्पूर्ण जगतलाई आनन्द दिनेवाला छ। हे मुनिश्रेष्ठ, अब विलम्ब नगर्नुहोस्, अब विलम्ब गरेर कुनै फाइदा छैन।
महाराजलाई तिलक शीघ्र गर्नुहोस्। त्यसपछि मुनिले सुमन्त्रजीसँग भन्नुभयो। उनी सुन्दा नै हर्षित भएर हिँडे अरे। त्यो समयमा उनले तुरुन्तै गएर अनेकौं रथ, घोडा र हात्ती सजाए, जहाँसुकै सूचना दिने दूतहरूलाई पठाए र माङ्गलिक वस्तुहरू झिकाई अत्यन्तै हर्षित हुँदै आएर वशिष्ठजीका चरणमा शिर निहुराउनु भयो। अवधपुरी अति रुचिर बनाई देवन सुमन वृष्टि झरिलाई। अयोध्यापुरी अत्यन्तै सुन्दर तरिकाले सजाइयो। देवताहरूले पुष्पहरूको झरी वर्षा गराए। श्री रामचन्द्रले सेवकहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू गएर पहिला मेरा सखाहरूलाई स्नान गराऊ। के गराऊ? सखाहरूलाई स्नान गराऊ। सुनत वचन जहाँ तहाँ जन धाई, सुग्रीवादि तुरत अनहवाए। हनुमानका वचन सुन्दा नै सेवक जहाँसुकै दौडेर तुरुन्तै उनीहरूले सुग्रीवादीलाई स्नान गराए। फेरि करुणानिधान श्रीरामले भरतजीलाई बोलाउनु भयो र उहाँका जटाहरूलाई आफ्ना कर कमल बाहुलीद्वारा सुल्झाउनु मिलाउनु भयो, यसरी बताइएको छ। तदनन्तर त्यस पछाडि भक्तवत्सल कृपालु प्रभु श्री रघुनाथले तिनै भाइहरूलाई स्नान गराउनुभयो। भरतजीको भाग्य र प्रभुको कोमलतालाई वर्णन गर्न अरबौं शेषजी पनि सक्नुहुन्न, यसरी बताइएको छ। फेरि श्रीरामले आफ्ना जटाहरू खोल्नुभयो र गुरुजीसँग आज्ञा मागेर स्नान गर्नुभयो। स्नान गरेर प्रभुले आभूषण धारण गर्नुभयो। उहाँका सुशोभित अङ्गहरूलाई देखेर सयौं अगणित कामदेवले लाज माने त्यो समय। यता सासूहरूले जानकीजीलाई आदर साथ तुरुन्तै स्नान गराउनुभयो। उहाँका अङ्ग अङ्गमा दिव्य वस्त्र र श्रेष्ठ आभूषण उत्तम रीतिले पहिराउनुभयो। श्रीरामको बायाँतर्फ रूप र गुणहरूकी खानी रमा श्री जानकी विराजमान हुनुभएको छ। उहाँलाई देखेर सबै आमाहरू आफ्नो जन्म जीवन सफल सम्झेर हर्षित हुनुभएको छ। हे पक्षीराज गरुडजी, यहाँ भन्नुहुन्छ काकभूषुण्डीजीले पक्षीराज गरुडजीलाई भन्नुहुन्छ, सुन्नुहोस्। त्यस समय ब्रह्माजी, शिवजी र मुनिहरूका समूह विमानहरूमा चढेर सबै देवता आनन्दकन्द भगवानको दर्शन गर्नका लागि आए। प्रभु बिलोकी मुनि मन अनुरागा, तुरत दिव्य सिंहासन मागा। प्रभुलाई देखेर मुनि वशिष्ठजीको मनमा प्रेम भरिएर आयो। उहाँले तुरुन्तै दिव्य सिंहासन मगाउनु भयो, जसको तेज सूर्यको समान थियो। उसको सौन्दर्यलाई वर्णन गर्न सकिँदैन। ब्राह्मणहरूलाई शिर निहुराएर श्री रामचन्द्र त्यसमा विराजमान हुनुभयो। जनक सुता समेत रघुराई, पेखी प्रह रसे मुनि समुदाय। श्री जानकी सहित श्री रघुनाथलाई देखेर मुनिहरूको समुदाय अत्यन्तै हर्षित भयो। त्यसपछि ब्राह्मणहरूले वेद मन्त्रलाई उच्चारण गरे। आकाशमा देवता र मुनिहरूले जय होस् जय होस् यस्तो भनेर पुकार गर्न लागे। यसरी बताइएको छ। प्रथम तिलक वशिष्ठ मुनि किन्हा, पुनि सब विप्रन्हाय सुदिन्हा। सबैभन्दा पहिला मुनि वशिष्ठजीले तिलक गर्नुभयो। फेरि उहाँले सबै ब्राह्मणहरूलाई तिलक लगाउन आज्ञा दिनुभयो। पुत्रलाई राजसिंहासनमा देखेर मुमाहरू हर्षित हुनुभयो। उहाँहरूले बारम्बार आरती उतार्नुभयो। विप्रन्न दान विविधि विधि दिन्हे, जाचक सकल अजाचक किन्हे। उहाँहरूले ब्राह्मणहरूलाई अनेकौं प्रकारका दान दिनुभयो र सम्पूर्ण याचकगणलाई अयाचक बनाउनुभयो। यसरी बताइएको छ। त्रिभुवनका स्वामी श्री रामचन्द्रलाई अयोध्याको सिंहासनमा देखेर देवताहरूले दुन्दुबी नगरा बजाए। त्यो समयमा देवताहरू पनि हर्षित भए। आकाशमा धेरै नै दुन्दुबी बजिरहेका छन्, गन्धर्व र किन्नरहरूले गाइरहेका छन्, अप्सराहरूका धेरै समूह टोली नाचिरहेका छन्। देवता र मुनिले परमानन्द प्राप्त गरिरहेका छन्। भरत, लक्ष्मण र शत्रुघ्नजी, विभीषण, अङ्गद, हनुमान, सुग्रीव आदि सहितले क्रमशः छत्र, छाता, चमर, पंखा, धनुष, तरवार, ढाल र शक्ति लिएर सुशोभित हुनुभएको छ। सीताजी सहित सूर्यवंशका विभूषण श्रीरामको शरीरमा अनेकौं कामदेवको छविले शोभा दिइरहेको छ। नवीन जलयुक्त मेघका समान सुन्दर श्याम शरीरमा पीताम्बरले देवताहरूको मनलाई मोहित गरिरहेको छ। मुकुट, बाजुबन्द आदि विचित्र आभूषण अङ्ग अङ्गमा सजाइएको छ।
कमलका समान नेत्र छन्, चौडा छाती छ, घुँडासम्म लामा भुजाहरू छन्। जसले ती अङ्गको दर्शन गरेका छन् ती धन्य छन्। हे पक्षीराज गरुडजी, त्यो शोभा, त्यो समाज र त्यो सुखलाई मैले भन्न नै सक्दिनँ। सरस्वतीजी, शेषजी र वेदले निरन्तर उनको वर्णन गर्दछन्। शिवजी समान रामतत्वलाई जान्नेहरू अरू छैनन्। उसको रस आनन्द श्री महादेवजीले नै जान्नुहुन्छ, यसरी बताइएको छ। सबै देवताले अलग अलग स्तुति गरेर आफ्नो लोकमा गए। त्यसपछि भाटहरूको रूप धारण गरेर चारै वेद त्यहाँ आए जहाँ श्री राम हुनुहुन्थ्यो। चार वेद पनि भाटहरूको रूपलाई धारण गरेर आए। कृपानिधान सर्वज्ञ प्रभुले चिनेर उनीहरूलाई आदर गर्नुभयो। वेद साक्षात भाट बनेर आएका छन्। यसको भेद कसैले केही जानेनन्, भगवानले मात्रै जान्नुभएको छ। चारवटै वेदले पालै पालोसँग गुणगान गर्न लागे। जय सगुण निर्गुण रूप रूप अनुपम भूप शिरोमणि दशकन्धरादि प्रचण्ड निशिचर प्रबल खल भुज बल हने। हे सगुण र निर्गुण रूप, हे अनुपम रूप लावण्ययुक्त, हे राजाहरूका शिरोमणि, हजुरको जय होस्। वेदहरूले यस्ता प्रकारले भगवानको स्तुति गरे। यहाँ यसरी बताइएको छ। वेदहरू सबैले हेर्दा हेर्दै यस्तो बिन्ती, श्रेष्ठ बिन्ती गरे। त्यस पछाडि वेदहरू अन्तर्धान भए। त्यस पछाडि भगवानको स्तुति गरेर वेदहरू ब्रह्मलोक गए। काकभूषुण्डीजी भन्नुहुन्छ गरुणजीलाई, हे गरुण, हे गरुणजी सुन्नुहोस्। त्यसपछि शिवजी उहाँ जानुभयो अरे जहाँ श्री रघुवीर हुनुहुन्थ्यो। अब भगवान शिवजी रघुनाथ भएको ठाउँमा आउनुभयो, गद गद वाणीले स्तुति गर्न लाग्नुभयो। भगवान शिवजीले पनि स्तुति गर्नुभयो। यहाँ यसरी बताइएको छ प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है। त मानिसहरू पनि अत्यन्त हर्षित भएका छन्। यो समयमा सबै भगवानका चरण कमलमा परेका छन्। भगवानले यस्ता प्रकारले यहाँ धेरै लामो स्तुति गर्नुभएको छ। श्री रामचन्द्रका गुणहरूलाई वर्णन गर्नुभयो। उमापति श्री महादेवजी हर्षित भएर त्यस पछाडि कैलाशतिर जानुभयो। अब यता पवित्र गर्नेवाला यो कथा छ भनेर भन्नुहुन्छ काकभूषुण्डीजी। कसलाई? गरुणजीलाई। काकभूषुण्डीजीले गरुणजीलाई श्रवण गराउनु भएको छ रामायण कथा। भगवान श्री महादेवले भगवती उमालाई श्रवण गराउनु भएको छ रामकथा। यहाँ भन्नुहुन्छ दैहिक, दैविक, भौतिक तिनै प्रकारका तापहरू र जन्म मृत्युको भयलाई नाश गर्नेवाला यो कथा रहेको छ। महाराज श्री रामचन्द्रको कल्याणमय राज्याभिषेकको चरित्र निष्काम भावले सुनेर मनुष्यले वैराग्य ज्ञान प्राप्त गर्दछन् भनेर यहाँ भन्नुहुन्छ। जे सकाम नर सुनहि जे गावही, सुख सम्पत्ति नाना विधि पावही। र जुन मनुष्यले सकाम भावले सुन्दछन्, गाउँछन्, उनीहरूले अनेकौं प्रकारका सुख र सम्पत्ति पाउँछन्। जगतमा देवदुर्लभ सुखहरूलाई भोगेर अन्त्यकालमा श्री रघुनाथको परम धाममा जान्छन्। भक्तवत्सल भगवानको जय। सुनहि विषम विमुक्त विरत अरु विषयी। यसलाई जुन जीवन मुक्त विरक्त र विषयले सुन्दछन् उनले क्रमशः भक्ति, मुक्ति र नवीन सम्पत्ति दिनहुँ नयाँ भोग पाउँछन्। हे पक्षीराज गरुडजी, मैले आफ्नो बुद्धिको अनुसार भनेको आफ्नो बुद्धिले भ्याए अनुसार रामकथा वर्णन गरेको छु भन्नुहुन्छ को? काकभूषुण्डी। कसलाई? गरुणजीलाई, जसले भय र दुःखलाई हरण गर्दछ। भगवानका गुणानुवाद यस्ता प्रकारका छन्। विरक्ति विवेक भगति दृढ करनी, यसले वैराग्य, विवेक र भक्तिलाई दृढ गर्दछ। मोहरूपी नदीलाई पार गर्नको लागि सुन्दर डुङ्गा हो यो। अयोध्यापुरीमा दिनौँ नयाँ नयाँ मङ्गलोत्सव भइरहेका छन्। सबै वर्गहरूका मानिस हर्षित भएका छन्। नित नै प्रीति राम पद पंकज, श्री रामका चरण कमलमा जसलाई श्री शिव, मुनिगण, ब्रह्माजीले पनि नमस्कार गर्दछन्। सबैको दिनहुँ नयाँ प्रीति छ। भिक्षुकहरूले धेरै नै प्रकारका वस्त्राभूषण अनि ब्राह्मणहरूले नाना प्रकारका दान पाए त्यो समयमा, यसरी यहाँ बताइएको छ। बाँदर सबै ब्रह्मानन्दमा मग्न छन् यो समयमा नि। प्रभुको चरणमा सबैको प्रेम छ। उनीहरूले दिन बितेको जानेकै छैनन्। कुरै कुरामा 6 महिना बित्यो।
ल हेर्नुहोस्, कति 6 महिना बित्यो, बाँदरहरू त्यतिकै बसिरहेका छन्। उनीहरूले आफ्नो घर भुलिसकेका थिए। जाग्रतको त कुरा नै के गर्ने, सपनामा पनि जागेको अवस्थामा त के कुरा गर्नु र सपनामा पनि घरको याद आउँदैन थियो अरे नि, सपनामा पनि देखेनन्। जस्तै हामी त दिनभरि चाहिँ कुनै पनि एउटै कुरालाई लिएर भुलियो भने रातिको सपनामा, राति त सपनामा हामीले आफ्नो त्यो प्यारो जुन चिज हामीले छोड्नै सक्दैनौँ त त्यो चिजको स्मरण हामीलाई हुन्छ सुतिसकेपछि। अनि त्यति मात्रै होइन, निदाइसकेपछि त्यो सपनामा पनि आउँछ, तर यहाँ त आएन। बाँदरहरूलाई त्यस्तो भयो अरे। ल हेर्नुहोस् है, बिसरे गृह सपने हो सुधिनाई, जिमी पर द्रोह सन्त मन माही। कति राम्रो कुरो, सबै बिर्से उनीहरूले। त भगवान का गुणानुवाद पनि हाम्रा लागि यस्तै प्रकारको छ, हामीले यसरी बुझ्नु पर्दछ। त हामीले कथा सुन्दैछौँ, कथा सुन्दा सुन्दै सुन्दा सुन्दै हामी यति मग्न हुन्छौँ अरे, मग्न भइरहँदाखेरिको समयमा सबै कुरो हामीले भुल्दछौँ। यसरी बताइएको छ। परम प्रीति समीप बैठारे, भगत सुखद मृदु वचन उचारे। अति नै प्रेमले श्रीरामले उनीहरूलाई आफूसँग बसाल्नुभयो। भक्तहरूलाई सुख दिने कोमल वचन भन्नुभयो। तिमीहरूले मेरो सेवा गरेका छौ, अघिल्तिर कुन प्रकारले अब मैले प्रशंसा गरौँ र, हैन, कुन तरिकाले प्रशंसा गरौँ, कुनै प्रशंसा गर्ने मसँग बाणी नै छैन भन्नुहुन्छ नि भगवान श्रीराम। बाँदरहरूले यति सहयोग गरेका छन्, तपाईहरूले मेरा लागि यति सहयोग गर्नुभएको छ, मैले यो सहयोगको बदलामा के दिन सक्छु र, हैन? यस्तो बाणीहरू भगवान बोल्नुहुन्छ। त मेरो हितको लागि तिमीहरूले घर सबैका सुखहरूलाई त्याग गरेका छौ, सबैले तिमीहरूले मलाई अत्यन्तै प्रिय काम गरेका छौ। भाइहरू, राज्य, सम्पत्ति, जानकी, आफ्नो शरीर, घर, कुटुम्ब, मित्र, यी सबै मलाई प्रिय छन्। परन्तु भगवान भन्नुहुन्छ तिमीहरू समान प्रिय होइनन्। सब मम प्रिय नहीं तुमही समान, मृषा न कहौँ मोर यह बाना। मैले झुट बोले होइन भन्नुहुन्छ भगवान। यो मेरो स्वभाव हो, सेवक सबैको लागि प्यारा लाग्दछन्, हैन? सेवक जस्तै कोही व्यक्तिले भनेको मानिरह्यो भने ती व्यक्ति हामीलाई पनि प्यारो लाग्दछ। धेरै ठाउँमा त्यस्तो देखिन्छ नि, मोरे अधिक दास पर प्रीति, कि आफूले भनेका कुराहरू कसैले मानिदिन्छ भने ओहो यो त कति राम्रो राम्रो भनेर हामी पनि भन्छौँ। मानेन नि, एक दिन बटारियो नि, मान्दै थियो मान्दै थियो, बटारियो अर्को दिनदेखि, के भएर बटारियो थाहा छैन। त्यस पछाडि ऊ जति नराम्रो फेरि कोही हुँदैन। ल हेर्नुहोस्, भगवान भन्नुहुन्छ हे सखागण, अब सबै आफ्ना घरमा जाऊ, अब जानु पर्दछ, यहीँ मात्रै बसेर पनि हुँदैन। उहाँ दृढ नियमले मेरो भजन गर्नु यो नै सबैभन्दा राम्रो हो। मलाई सर्वव्यापक सबैको हितकारी जानेर अत्यन्त प्रेम गर्नु भनेर भगवानले बानरहरूलाई भन्नुभयो। सुनि प्रभु वचन मगन सब भए, को हम कहाँ बिसरी तन गए। प्रभुका वचन सुनेर सबैजना मग्न भए। हामी को हौँ र कहाँ छौँ, सबैले शरीरको हाल सबै बिर्सिए। प्रभुका अघिल्तिर हात जोडेर एकोहोरो रूपमा हेरेको हेरै गरे अरे। भगवानले भन्नुभयो अब तपाईहरू जानुहोस्। ल यस्तो भयो अरे त्यो समयमा, ओहो कोही एउटा प्यारो व्यक्ति जो चाहिँ आफ्नो मन मस्तिष्कमा बसेको छ, अब उसलाई छोड्नु परेको छ भने व्यक्तिमा कस्तो प्रकारको चाहिँ त्यो भाव आउँछ, त्यो समयमा कस्तो ऊ त्यो व्यक्ति भन्दछ। त बाँदरहरू पनि यस्तै भए। ल हेर्नुहोस्, भगवान श्री कृष्णले ब्रजबाट गोपिनीहरूलाई छोडेर जब मथुरा आउनुभयो त त्यो समयमा गोपिनीहरूलाई कति कठिन परेको छ। भगवान श्री कृष्णलाई हेरिरहन पाए हुन्थ्यो, यी कृष्णलाई आफ्नो आँखा अगाडि देख्न पाए हुन्थ्यो। सबै गोपिनीहरूले यो सोच्दा थिए होइन, तर उनीहरूले आफूले त्यो सोचे तापनि भगवानले छोडेर जानुभयो। त भगवान यो चाहनुहुन्छ कि मेरो भजन मेरै छेउमा बसेर नै गरिरहनुपर्छ भन्ने पनि हुँदैन। अलग कुनै पनि ठाउँमा गएर पनि मेरो भजन गर्न सकिन्छ। भगवानले यो सन्देश हामीलाई दिनुहुन्छ कि कर्म पनि गर्नुपर्छ। भगवान भन्नुहुन्छ आफ्नो व्यवहार पनि चलाउनुपर्छ, किनभने भगवानले सृष्टि गर्नुभएको छ यो सारा चराचर जगतको एउटै मात्रै कुरामा भुलिएर नबस्नु। भगवानले पनि भन्नुभयो मेरै अगाडि मात्र बसेर रहनुपर्छ भन्ने होइन। यो सन्देश उहाँले दिन खोज्दै हुनुहुन्छ यहाँ कि सबै आफ्ना घर परिवार इष्टमित्र आफूले गर्नुपर्ने काम नै छोडेर मेरै मात्रै अगाडि मेरै मात्रै चाहिँ रूप विग्रहलाई हेरेर मलाई मात्रै हेरेर बसेर मात्रै हुँदैन है। भगवानले यो सन्देश दिँदै हुनुहुन्छ। भजन पनि गर्नु, काम पनि गर्नु, हातमा काम मुखमा राम। जो व्यक्तिले छोड्दैन त्यो व्यक्तिले उन्नति प्रगति गर्छ। यता पुण्य पनि कमाइराखेको छ, उता काम पनि गरिराखेको छ। कर्म गर्दै जाँदा कतिपय अवस्थामा विभिन्न पापहरू पनि हुन जान्छ, त ती पापहरू पनि शमन भइराखेको छ भगवानको नाम जपले, स्मरणले। भगवानले यो कस्तो राम्रो सन्देश दिन खोज्दै हुनुहुन्छ यहाँ। बाँदरहरू त ट्वाल्ल परेर हेरेको हेरै गर्छन्। भगवान भन्नुहुन्छ अब जानुपर्छ, तपाईँहरू जानुहोस्। अत्यन्त प्रेमका कारण केही भन्न सकेनन् अरे बाँदरहरूले नि। प्रभुले उनीहरूको अत्यन्त प्रेम देख्नुभयो। त्यसपछि उनीहरूलाई अनेकौं प्रकारले विशेष ज्ञानको उपदेश दिनुभयो। प्रभुका सम्मुख उनले केही भन्न सकेनन्। छिनछिनमा प्रभुका चरण कमललाई हेरिरहेका छन्। तब प्रभु भूषण बसन मगाए, नाना रंग अनुप सुहाए। त्यसपछि प्रभुले अनेक रङका अनुपम र सुन्दर गहना कपडा मगाउनु भयो। सबैभन्दा पहिला भरतजीले आफ्ना बाहुलीले सजाएर सुग्रीवलाई वस्त्राभूषण पहिराउनु भयो। प्रभु प्रेरित लक्ष्मण पहिराए, लङ्कापति रघुपति मन भाए। फेरि प्रभुको प्रेरणाले लक्ष्मणजीले विभीषणजीलाई गहना कपडा लगाइदिनु भयो अरे, जुन श्री रघुनाथजीलाई धेरै नै मन पर्यो। अङ्गद बसिरहे, उनी आफ्नो ठाउँबाट हल्लेनन्। त्यो समयमा उनको उत्कट प्रेम देखेर प्रभुले उनलाई बोलाउनु पनि भएन। त्यो समयमा जामवन्त र नील आदि सबैलाई रघुनाथले स्वयं वस्त्रभूषण वस्त्रहरू पहिराउनु भयो, लगाइदिनु भयो। उनीहरू सबै आफ्नो हृदयमा श्री रामचन्द्रको रूपलाई धारण गरेर उहाँका चरणमा शिर निहुराएर गए। त्यसपछि अङ्गद उठेर शिर निहुराएर गभरी आँसु भरेर हात जोड्दै अत्यन्त विनम्र मानौ प्रेम रसमा डुबेका मधुर वचन बोल्न लागे। सुनु सर्वज्ञ कृपा सुख सिन्धो, दीन दया कर आरत बन्धो। हे सर्वज्ञ, हे कृपा र समुद्र सुखका समुद्र, हे दीनलाई दया गर्ने दयालु, हे आर्तहरूका बन्धु, सुनिबक्सियोस्। हे नाथ, मर्ने समयमा मेरा पिता बालीले मलाई हजुरकै काखमा छोडेर जानुभएको थियो। अशरण शरण बिरदु संहारी। त्यसैले हे भक्तका हितकारी, आफ्नो अशरण शरण महिमालाई स्मरण गरेर मलाई त्याग नगरी बक्सियोस्। मेरा त स्वामी, गुरु, पिता, माता सबै चिज हजुर नै होइ बक्सिन्छ। मोरे तुम प्रभु गुरु पितु माता, जाऊ कहाँ तजी पद जल जाता। हजुरका चरण कमल छोडेर म कहाँ जाउँ? मेरो त गुरु, माता, पिता सबै चिज बन्धुवर्ग हजुर नै हुनुहुन्छ। हे ईश्वर, मोरे तुम प्रभु गुरु पितु माता, जाऊँ कहाँ तजी पद जल जाता। कहाँ जाउँ म छोडेर? हे महाराज, हजुरले नै विचार गरेर भनिबक्सियोस्। प्रभु, हजुरलाई छोडेर मेरो घरमा के काम छ? हे नाथ, यो ज्ञान बुद्धि र बलले हीन बालक दिन सेवकलाई शरीरमा भनेको यो दिन सेवकलाई हजुरले, मैले त हजुरलाई शरीरको भित्री हृदय रूपी गुफामा राखिसकेको छु, मलाई शरण राखिबक्सियोस् प्रभु, मलाई शरणमा राखिबक्सियोस्। मैले घरको सबै सानोभन्दा पनि सानो नीच सेवा गर्नेछु, हजुरका चरण कमललाई बारम्बार दर्शन गरेर भवसागरबाट तर्नेछु। यस्तो भनेर उनी श्रीरामको चरणमा पल्टिएर अनि भने, अरे हे प्रभु, मेरो रक्षा गरिबक्सियोस्। हे नाथ, अब यस्तो नभनी बक्सियोस् कि त घरमा जा। अङ्गदका विनम्र वचन सुनेर कल्याणका सीमा प्रभु श्री रघुनाथले उनलाई पठाएर हृदयमा लगाउनुभयो। प्रभुका नेत्रकमल प्रेमाश्रुका आँसुले टलपलाए। त्यसपछि भगवानले आफ्नो हृदयको माला, वस्त्र र मणि बाली पुत्र अङ्गदलाई पहिराएर धेरै प्रकारले सम्झाएर उनको विदाई गर्नुभयो। भक्तको व्यवहारलाई याद गरेर श्री भरतजी, शत्रुघ्नजी र लक्ष्मणजी सहित उनलाई पुर्याउनको लागि हिँड्नुभयो। अङ्गदको हृदयमा अत्यन्तै अधिक प्रेम छ। उनले फर्की फर्की श्री रामतर्फ हेरेका छन्। बार बार कर दण्ड प्रणामा, मन शरण कहीँ मोहि रामा। र बारम्बार दण्डवत प्रणाम गरेका छन्। मनमा यस्तो सोच्दछन् कि श्रीरामले मलाई रहनको लागि भनिरहनु भए हुन्थ्यो, मलाई यहीँ बस भनेर भन्नुभए म कति खुसी हुन्थेँ होला। ल हेर्नुहोस्, उनले श्रीरामलाई हेरेको, बोलेको, हिँडेको, हाँसेको, भेट हुने रीतिलाई याद गरेर सोच्दछन् र दुखी हुन्छन्। प्यारो भक्त भागवत, त यहाँ हुन त सबै बाँदरहरू छुट्नै चाहिरहेका छैनन् नि प्यारो भक्त भागवतहरू। सुग्रीवले अब यी सबै कुराहरू देखे, हनुमानजीलाई भने, पवन कुमार, तिमी पुण्यका राशि हौ, आफ्नो सेवा जुन भगवानले तिमीलाई आफ्नो सेवामा राख्नुभयो, कृपाधाम श्रीरामको सेवा गर तिमीले भनेर सुग्रीवले पनि हनुमानजीलाई भन्नुभयो। भक्तवत्सल भगवानको जय। त प्यारो भक्त भागवतहरू, यी सबै कुराहरू अब यहाँ वर्णन भइरहेका छन्। अङ्गदले पनि हनुमानजीलाई सम्झाए, मलाई पनि नभुल्नु है भने। त्यस पछाडि भगवानले सबैलाई बिदा गर्नुभयो। बाँदर भालुहरू आफ्नो बाटो लागे। यता निषाद राजलाई भगवानले बोलाउनु भयो र उनलाई पनि वस्त्र आभूषणहरू पहिर्याउनु भयो, लगाइदिनु भयो र धर्म अनुसार नै चल्नु है मित्र भनेर उहाँलाई पनि बिदा गर्नुभयो। अब अगाडि गएर राम राज्यको वर्णन हुन्छ प्यारो भक्त भागवतहरू। यहाँ राम राज बैठे त्रिलोका, हर्षित भए गए सब शोका। श्री रामचन्द्र राज्यमा प्रतिष्ठित भइसकेपछि सबै लोकहरू हर्षित भए, सबैको शोक हरायो, सबै आफ्नो वर्ण आश्रम अनुसार धर्ममा तल्लीन भए, वेदमार्गमा चल्न लागे। सबैले धार्मिक कार्यहरू गरेका छन्, धर्मलाई पालन गरेका छन्, आफूले दिनुपर्ने कुनै पनि दानहरू त्यस्तो महत्त्वपूर्ण दिनहरूमा कसैलाई दिएका छन्। त्यो समयमा रामराज्य कस्तो थियो अरे त भन्दा, अल्प मृत्यु नहीं कवन्यु पीरा, सब सुन्दर सब बिरुज शरीरा, नहीं दरिद्र को दुखी न दीना, नै को अबुधन लक्षणहीन। अकाल मृत्यु कसैको पनि छैन, कसैलाई कुनै पीडा छैन, सबको शरीर सुन्दर र निरोगी छ, कुनै दरिद्री छन् न कुनै दरिद्री छन्, न कुनै दुखी, न कुनै दीन छन्, न कुनै मूर्ख छन्, सबैतिर शुभै शुभ छ। रामराज्य यस्तो थियो। धर्मपरायण छन्, दम्भहीन छन्, यसरी बताइएको छ। काकभूषणजी गरुणजीलाई भन्नुहुन्छ, श्रीरामको राज्यमा जड चेतन जगतमा काल कर्म स्वभाव गुणहरूबाट उत्पन्न दुःख कुनैलाई पनि थिएन अरे त्यो समयमा। रामराज्य यस्तो प्रकारको थियो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब सबै नरनारीहरू प्रसन्न भएका छन्।
सबैतिर अब ऋतु ऋतुमा वनमा वृक्ष सदैव ऋतु कुऋतु काल गति सबै छोडेर फुल्ने फल्ने गरेका छन्। सिंह हात्तीहरू एक आपसमा मिलेर प्रेम गरेर बसिरहेका छन्। रामराज्य यस्तो प्रकारको छ। रामराज्य जब स्थापना भयो त्यो समयमा कतै वैर छैन, सबैतिर के छ, राम्रो मात्रै छ। भक्तवत्सल भगवानको जय। सबै भगवान श्री रामका सेवामा तल्लीन छन्। भगवान शिवजी भन्नुहुन्छ, हे उमा, जगत जननी रमा सीताजी ब्रह्मा आदि देवताहरूबाट वन्दित सदैव आनन्दित सर्वगुण सम्पन्न भएर बस्नु भएको छ, यसरी बताइएको छ। अब अगाडि गएर पुत्रोत्पत्ति, अयोध्याको रमणीयता अनि सनकादिको आगमन र संवादको कथा रहेको छ। प्यारा भक्त भागवतहरू, यहाँ अगाडि गएर दुर्लभ भोग भोगिरहेका छन् रामराज्यमा। त सीताजीका लव र कुश दुई पुत्र उत्पन्न भए केही समय पछाडि, जसलाई वेद र पुराणहरूले वर्णन गरेका छन्। दो विजय विनय गुण मन्दिर, उहाँहरू दुवै नै विजयी, नम्र र गुणहरूका धाम हुनुहुन्छ। अब प्रातःकाल ब्रह्ममुहूर्तमा ब्राह्मणहरू सज्जनहरूका साथमा सरयू स्नान गरेर ब्राह्मण र सज्जनहरूसँग सभामा बस्नुहुन्छ भगवान। वशिष्ठजीले वेद र पुराणहरूका कथा भन्नुहुन्छ, श्रीरामले सुन्नुहुन्छ। यस्तो प्रकारको माहौल त्यहाँ छाएको छ प्यारो भक्त भागवतहरू। भाइहरूलाई साथमै राखेर भोजन गर्नुहुन्छ अरे भगवान। उहाँहरूलाई देखेर आमाहरू पनि अति आनन्दित हुने गर्नुहुन्छ। भरत र शत्रुघ्नजी दुवै भाइ हनुमानजी सहित उपवनमा गएर उहाँ बसेर श्रीरामका गुणहरूका कथाहरू सोध्नुहुन्छ अरे प्यारो भक्त भागवतहरू। सबैतिर कसैको कसैप्रति वैर छैन, शत्रुता छैन। प्यारो भक्त भागवतहरू, घर घरमा राम कथा भएको छ, घर घरमा भगवान श्रीरामको वर्णन हुन्छ। भगवान श्रीरामको वर्णन गरेर हजारौं शेषजीले पनि सक्नुहुन्न, यहाँ यसरी बताइएको छ। हजारौं फणा भएका शेषजीले पनि सक्नुहुन्न। काकभूषुण्डीजी गरुडजीलाई यस्ता प्रकारले भन्नुहुन्छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, अब राम जो अयोध्या छ, अयोध्याको बनावट पनि जस्तै त्यहाँ भएका महल्लाहरू, त्यहाँ भएका चाहिँ जस्तै घर, एकदम घर घरमा विभिन्न प्रकारका चित्रहरू छन्, मणिमाणिक्यले सजेको छ, वरिपरि भमराहरू भुँ भुँ गरेर घुमेका छन्, फुल बगैँचाहरूमा त्यस्तो प्रकारको त्यहाँ वातावरण बनेको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, गल्ली चौराहा सब सुन्दर छन्। रामराज्य यस्तो प्रकारको छ कि त्यहाँ कुनै पनि चिजको कमी छैन। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, एकपल्ट भाइहरू सहित श्री रामचन्द्र परमप्रिय हनुमानजीलाई साथैमा लिएर सुन्दर उपवन हेर्न जानुभएछ। त्यहाँ सबै वृक्ष फुलेका र नयाँ पातहरू परिपूर्ण युक्त थिए। सुअवसर यही जानेर सनकादि मुनि त्यहाँ आए। प्यारो भक्त भागवतहरू, मानौ चारैवटा वेद नै बालक रूप धारण गरेर आएका छन्। भगवानले यस्तो प्रकारले देख्नुभयो सनकादिलाई र सनकादिको सम्मान गर्नुभयो। सनकादिले पनि भगवानको यशको वर्णन गरे। प्यारो भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। सनकादिले के गरे? भगवान श्री रामको यशको वर्णन गरेका छन् अनि सबैजना हर्षित भएका छन्। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, त सनकादिले पनि स्तुति गरे भगवानको। अगाडि है ब्रह्माजी पनि आउनुभएको थियो, भगवान शङ्कर पनि आउनुभएको थियो स्तुति गर्नका लागि। अब भगवान श्री रामले भन्नुभयो त्यो समयमा आफ्ना भाइहरूलाई सम्झाउनु भएछ नि, भाइ हो, सन्तहरूको लक्षण त असङ्ख्य छन्। सन्तहरूको लक्षण भगवानले आफ्ना भाइहरूलाई भन्नुभयो त्यो समयमा। यहाँनिर धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। विषय अलम्पट शील गुणागारा, विषयमा आसक्ति नहुनु पनि यो एउटा सन्तको लक्षण। विभिन्न काम क्रोध लोभ मोह यस्ता प्रकारका यी षट शत्रुहरूबाट बाहिर रहने, यम नियम यी अष्टाङ्ग योग रहेका छन् प्यारा भक्त भागवतहरू। त यिनीहरू जो अष्टाङ्ग योग छ यिनीहरूको पालन गर्ने यहाँ यसरी बताइएको छ। त धेरै कुराहरू यहाँनिर बताउनुहुन्छ। अब पापीहरूका हृदयमा पाप नै बास गरे हुन्छ अरे। मैले अगाडि पनि भनेको थिएँ, जस्तो भोजन हुन्छ त्यस्तै भजन पनि हुन्छ, त्यस्तै विचार हुन्छ, त्यस्तै उसको मन बुद्धि त्यस्तो हुन्छ। यसरी यहाँ बताइएको छ।
जो अर्कासँग द्रोह गर्छ, जसले अर्काको निन्दा गर्छ, त्यस्तो घर भनेको त्यो राक्षसको समान घर हो। यस्तो प्रकारले भगवानले यहाँ शिक्षा दिनुहुन्छ प्यारो भक्त भागवतहरू। यहाँ धेरै राम्रा शिक्षाहरू भगवानले दिनुभएको छ। अनि श्रीरामले अगाडि गएर प्रजाहरूलाई उपदेश दिनुभएको छ। पूर्ववासीहरूको कृतज्ञता यहाँ रहेको छ प्यारो भक्त भागवत। ल हेर्नुहोस्, अब त्यो समयमा रामकथा सुन्ने चाहिँ कस्तो हुन्छ अरे भनेर यहाँ भन्नुभएको थियो अरे भने, रामकथा जसले सुन्दछ उनीहरू सम्पूर्ण पुराणहरू श्रवण गर्ने अधिकारी हुन्छन् अरे। त्यो अधिकार उनीहरूसँग हुन्छ। उनीहरूका सम्पूर्ण पापहरू पनि नाश हुन्छ। मनुष्य भएर पनि परलोक का लागि उसले ढोका खोल्दैन, चाहँदैन भने त्यो चाहिँ मरे समान हो। पूर्ववासीहरूलाई भगवान श्रीरामले यस्तो प्रकारको शिक्षा दिनुभएको छ प्यारो भक्त भागवतहरू। अब यहाँ धेरै कुराहरू शिक्षा दिनुभयो, ज्ञान दिनुभयो। अब यहाँबाट उताको कथा हामीले भोलि लगभग यी कथाहरू श्रवण गरिसक्ने छौँ। अब हजुरहरूले अगाडि अध्यात्म रामायणको कथा श्रवण गर्नुभयो। अब हामीले हरिबोधनी एकादशीको दिनमा चतुर्मास व्रतको समापन भन्नुको मतलब कथाको चाहिँ समापन हामीले एकादशीको दिनमा गर्नेछौँ। अनि द्वादशीको दिनमा हामीले होम हवन, अब ठाउँ सानो छ त्यसैले हजुरहरू धेरैजना आउने भन्दै हुनुहुन्थ्यो, यहाँ आँट्ने ठाउँै छैन, हामी दुई तिनजना पनि आँटिँदैन, त्यस्तो सानो ठाउँ छ। त्यसैले हजुरहरू कसैले पनि दुःख नगर्नु होला, आउन पर्दैन। मैले आफैले यहाँबाट जति पनि धर्म मार्ग र ओम टिभी नेपालमा जोडिएर हजुरहरूले कथा सुन्नुभएको छ, कतिले कार्तिक महात्म्य सुन्नुभएको छ, चतुर्मासको कथा सुन्नुभएको छ, हजुरहरू सबै जस्तै ओम टिभी नेपाल परिवार र धर्म मार्ग परिवार भनेर दुईटैलाई समेटेर सङ्कल्प गरेर होम हवन गराइनेछ। जति जतिले जहाँ जहाँबाट श्रद्धापूर्वक कथा श्रवण गर्नुभएको छ, ईश्वरले देख्नुभएको छ, भगवानले देख्नुभएको छ, उहाँले त्यसै अनुसार हजुरहरूको कल्याण गर्नुहुनेछ। अब हामीले अर्को एक दिन जुन हरिबोधनी एकादशी, तुलसी विवाह एकादशीको दिनमा हामीले रामायण कथाको विश्राम गर्नेछौँ। त्यस पछाडि हजुरहरू समक्षमा बीचमा अरू 18 उपपुराण, 18 महापुराणहरूको हाम्रो यात्रा जुन निरन्तर छ, अर्को केही दिनमा शुभ साहित्य शुभ मुहूर्त हेरेर भएछ भने, भएन भने निरन्तर हामीले अगाडि कथा बढाउने प्रयास गर्नेछौँ। यो बीचमा अलिकति म व्यस्त पनि छु, त्यसैले निरन्तर दिन सकिँदैन कि बिचमा अलिकति ग्याप हुन्छ कि भन्ने हो। तर बिचमा ग्याप भयो भने चाहिँ मुहूर्त हेरेर थाल्नुपर्ने हुन्छ, ग्याप नगर्दाखेरि मुहूर्त हेर्न पर्दैन। त्यसैले मुहूर्त हेरेरै अगाडि सुरुवात गरिनेछ। प्यारो भक्त भागवतहरू, अब एक भाग हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। अनि द्वादशीको दिनमा हामीले सकेको होम हवन हामी आफै म लगायत एकजना दुईजना गुरुहरू राखेर हजुरहरूका लागि हामीले होम हवन गराइदिनेछौँ। तपाईँ हामी सबैको कल्याण हुनेछ। भक्तवत्सल भगवानको जय।